नेपाली काँग्रेसका नेता शेखर कोइरालाले देशमा स्थिरता दिन र विकास गर्न काँग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ।
विगतबाट नै दूरदर्शी नेता डाक्टर शेखर कोइरालाले काँग्रेस र एमाले मिलेर संविधान संशोधन गर्नुपर्छ, देशलाई स्थिरताको बाटोमा लैजानुपर्छ भन्दै आउनुभएको थियो, जुन कुरा अहिले आएर पुरा भएको छ।
राजनीतिक स्थिरता दिन र आर्थिक विकास गर्नलाई नेपाली काँग्रेस र एमाले एक ठाउँमा उभिनै पर्छ।
हामीले विगतमा हेर्दा पनि राजनीतिक स्थायित्वका लागि काँग्रेस र एमाले एक ठाउँमा उभिएको इतिहास छ। डाक्टर शेखर कोइरालाले संविधान संशोधन गर्दा निर्वाचन प्रणाली परिवर्तनलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्दै आउनुभएको छ।
संविधानले निर्वाचन प्रणाली यस्तो बनाइदिएको छ, कुनै पनि दलको बहुमत आउनै सक्दैन, सम्भवै छैन। निर्वाचन प्रणाली यस्तो बनाइदिएको छ, त्यो के गर्नु पर्यो? निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो।
समानुपातिक समावेशीको कुरामा पनि उहाँले राम्रो सुझाव दिनुभएको छ, जसमा प्रत्यक्ष निर्वाचनबाट लोअर हाउस प्रतिनिधि सभाको निर्वाचन गर्ने र समानुपातिक समावेशीका हिसाबले समानुपातिकलाई अप्पर हाउसमा लिएर जाने कुरामा छलफल गर्नुपर्ने पनि बताउँदै आउनुभएको छ।
त हामीहरूले प्रत्यक्ष निर्वाचनबाट लोअर हाउस प्रतिनिधि सभाको निर्वाचन गर्ने र समानुपातिक समावेशी हिसाबले समानुपातिकलाई अप्पर हाउसमा लिएर जाने छलफल गरिकन हामी गर्न सक्यौँ भने राजनीतिक स्थायित्व पनि हुन्छ, आर्थिक विकास पनि हुन्छ र सुशासन पनि दिन सक्छौँ।
उहाँले पहिलेदेखि भन्दै आएको कुरा प्रधानमन्त्री को बन्छ ठुलो कुरा होइन, देश कसरी स्थिरताको बाटोमा जान्छ त्यो ठुलो कुरा हो र राष्ट्र नै नरहे हामीले कसका लागि राजनीति गर्ने। यस्ता कुराले उहाँमा सत्ताको मोहभन्दा पनि राष्ट्रप्रेम र बीपीको विचार बढी झल्किन्छ। यही भिजनले गर्दा होला उहाँलाई जनताले दूरदर्शी नेता भन्ने गरेको।
अहिले को प्रधानमन्त्री हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, कुन पार्टीको प्रधानमन्त्री हुन्छ भन्ने महत्त्वपूर्ण कुरा होइन। सबभन्दा पहिले हामीहरूले देशलाई हेर्नु पर्यो, राष्ट्रलाई हेर्नु पर्यो। राष्ट्र रह्यो भने, राष्ट्र ठिक ठाउँमा उभियो भने मात्रै हामीहरूले राजनीति गर्न पाउँछौँ। राष्ट्रै ठिक ठाउँमा उभिएन भने हामीले कसको लागि राजनीति?